ल, आज मैले चाहिँ क्लास 3 को विद्यार्थीहरूको सहजताको लागि चाहिँ यहाँनिर केही आजदेखि चाहिँ मैले यहाँनिर स्टडी गराउने छु, तपाईहरुलाई अध्ययन गराउने छु इङ्ग्लिस विषयको है त। इङ्ग्लिस विषयको स्टडी गराउने छु। त्यस्तै गरी अरू विषयहरूको पनि, म्याथको अरू अरू विषयको पनि भिडियोहरू ल्याउने छु, तपाईहरुले हेर्नुहोला। र सानो तपाईहरु ठुलो व्यक्तिहरूले हेर्दै हुनुहुन्छ भने पनि सानो बच्चालाई चाहिँ तपाईहरुले चाहिँ भिडियोहरू देखाइदिनु होला, किनभने अलिकति स्कुलमा सिकेको छैन भने पनि यो भिडियोबाट चाहिँ केही न केही सिक्न सक्छन् है त। त्यही भएको कारणले गर्दाखेरि तपाईले चाहिँ यो भिडियो देखाउनु होला। र आज मैले चाहिँ पेज नम्बर है, नेपालको इङ्ग्लिस क्लास 3 को इङ्ग्लिस विषयको पेज 5 है, पेज 5 को चाहिँ यहाँनिर क्वेसनहरू सल्भ गरिदिनेछु र कसरी गर्ने के गर्ने तपाईले चाहिँ हेर्दै जानु होला है त। र तपाईहरुले सुरुमा चाहिँ के गर्नुपर्छ भने मैले साइडमा किताब पनि हेरिरहेको छु र किताब हेर्दाखेरि तपाईहरुले पेज नम्बर 3 को है, पेज नम्बर 3 को रिड एन्ड एन्सर भन्ने छ र म चाहिँ आफूले जस्तो जान्छु त्यही तरिकाले सिकाउने छु है त। क्लास 3 को, त्यस्तै गरी पेज 3 को रिड एन्ड एन्सर भन्ने छ। यो प्याराग्राफ यहाँनिर एउटा दिएको छ हैन, एउटा यहाँनिर चाहिँ धेरै कुरा लेखेको छ, यो तपाईले पढ्नुपर्ने हुन्छ। त्यसपछि बल्ल यी क्वेसनहरू इम्पोर्टेन्ट क्वेसन, महत्त्वपूर्ण क्वेसन नै रहेका छन् है त। सामान्य अरू पनि छ यहाँनिर, पेज 4 मा पनि रहेको छ, त्यो अलिकति इम्पोर्टेन्ट छैन। र मैले चाहिँ पेज 5 मा चाहिँ अलिकति इम्पोर्टेन्ट महत्त्वपूर्ण अलिकति यो जान्ने हो भने चाहिँ तपाईले पछि पनि काम लाग्छ भनेर यहाँनिर लिएर आएको छु है त। ए नम्बरमा दिएको छ, म सरस्वती यहाँनिर लेख्छु, तपाईले हेर्नु होला है त। When do we C यसरी लेखेको छ है त। किताबमा पनि हेर्नु होला, सानो अक्षर लेख्छु है त म। When do we see star, STAR, stars in the sky, in the SKY sky भनेको छ, वाट लेखेको छ। अब यहाँनिर सानो बच्चाहरूलाई धेरै अलिकति समस्या नै आउँछ, किनकि 3 क्लास भनेपछि अलिकति बोर्डिङमा पढेको भए अलिकति जान्ने हुन्छ भने सरकारीमा छ भने अलिकति मिनिङहरू पनि कण्ठ गरेको हुँदैन। त्यही भएको कारणले गर्दाखेरि यहाँनिर मुख्य मिनिङ कण्ठ गराउनु होला है त। के गर्नु होला भनेपछि म तपाईँलाई सजेसन के दिन्छु भनेपछि पेज नम्बर 3 है, पेज नम्बर 3 का सबै मिनिङहरू कण्ठ गराउनु होला पहिला आफ्नो बच्चालाई, त्यसपछि यो चाहिँ हामीले चाहिँ जान्न सक्छौँ है त। अब यहाँनिर क्वेसनमा भनेको छ when do we see stars in the sky भनेको छ। इम्पोर्टेन्ट क्वेसन नै हो, यहाँनिर 5वटा क्वेसनहरू छ। मुख्य अब तपाईँहरूले जान्नुपर्ने यो जान्नु पर्यो, व्हेन माने कहिले, त्यस्तै गरी सी माने देख्नु अथवा हेर्नु, स्टार माने तारा। यति जानेपछि तपाईँको पुग्यो। व्हेन कहिले, सी माने हामीले देख्छौँ, स्टार तारा, हामीले तारा कहिले देख्छौँ है त, हामीले तारा कहिले देख्छौँ, यति जान्नु पर्यो तपाईँले। र तपाईँले मिनिङ कण्ठ गराउनु भयो भने एकदमै सहजता हुन्छ। र मुख्य चाहिँ हामीले यो क्वेसनले के भन्न खोजेको, धेरै सबै पनि जान्नु पर्दैन, दुई तिनवटा कुराहरू जान्नुभयो भने जानेपछि बच्चालाई यो तरिकाले सिकाउनु होला है त। किनकि हामी नेपाली भाषामा पढ्ने भएको कारणले गर्दाखेरि इङ्ग्लिस अलिकति गाह्रो नै लाग्छ, यो भाषा हो, जसरी लेख्दा पनि हुन्छ। तर तपाईँले चाहिँ व्हेन कण्ठ गराउनु होला। व्हेन सब सुरुमा चाहिँ डब्लुएच क्वेसन, डब्लुएचका सबै क्वेसनहरू हुन्छ, डब्लुएच क्वेसनहरू सबै कण्ठ गराउनु होला। सी स्टार भन्ने छ है त, सी स्टार भन्ने छ। अब यहाँनिर एन्सर लेख्न लगाउनु पर्यो है त। यहाँनिर म एन्सर लेख्छु। व्हेन हामीले चाहिँ कहिले स्टार तारा देख्छौँ है, सी माने देख्नु अथवा हेर्नु भन्ने हुन्छ, कहिले देख्छौँ। अब अरू तपाईँले खासै मतलब नगर्दा पनि हुन्छ। इन the sky भनेको छ आकाशमा, तारा कहाँ हुन्छ, आकाशमा भइहाल्छ हैन, तर मिनिङ चाहिँ कण्ठ गराउनु होला है त, स्काई भनेको छ। अब यसको एन्सर तपाईँले लेख्न सक्नुहुन्छ, यहाँबाट सुरु गर्नु होला है त। यहाँनिर उही छ नि, यहाँनिर उहीबाट सुरु गर्नु होला है त। We can लेख्नु होला है त। We can see stars, यहाँनिर ए जे छ त्यही, in the sky, in the SKY sky, त्यस्तै गरी ड्युरिङ the nights लेख्नु होला, DURING during the nights, NIGHTS nights. यति लेखेपछि तपाईँको एन्सर पुग्छ। तर 3 क्लासलाई यो एकदमै धेरै हो है त, 3 क्लासलाई एकदमै धेरै हो। अब मुख्य तपाईँहरूले चाहिँ यो क्वेसनमा के भनेको त्यो बुझाउनु होला। व्हेन माने कहिले, सी देख्छौँ, स्टार तारा आकाशमा कहिले देख्छौँ भनेपछि मुख्य भनेको ड्युरिङ नाइट्समा, यति हो जान्नुपर्ने, नाइट्स राति है, राति तारा देखिन्छन्। अब हामीले यहाँ मिलाएर लेख्यौँ we can, हामी, we can C हामी देख्न सक्छौँ, स्टार माने तारा, इन the sky आकाशमा, ड्युरिङ the nights नाइटको समयमा, रातिको समयमा चाहिँ हामीले तारा देख्न सक्छौँ। र 3 क्लासको लागि अब तपाईँले इङ्ग्लिस ल्याङ्ग्वेज हो, अलिकति मिलाएर लेख्दा एकदम बेस्ट भइहाल्यो। यदि जानिएन भने पनि यति नाइट्स भन्ने सिकाउनु होला है, ड्युरिङ the nights, यति यो कुरा चाहिँ तपाईँले सिकाउनु होला।
ड्युरिङ the nights, यति जान्नुपर्छ है त। यसको एन्सर यति नै हो, मुख्य यही नै हो है, अरू जान्नु पर्दैन। त्यस्तै गरी बीमा जाउँ हामी। बीमा अर्को क्वेसन सोधेको छ, किताब हेर्नु होला है, सँगसँगै बस्नु होला। We are the nights, म यहाँनिर लेखेँ है, sorry, how are the nights, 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 त्यस्तै गरी इन काठमाडौँ, केटिएम मात्रै लेखेँ है मैले, काठमाडौँ इन फेब्रुअरी, इन फेब्रुअरीको पनि FEB मात्रै लेखेँ, अनि what दिएको छ। अब यहाँनिर एन्सर, यसको एन्सर के हुन्छ हेरौँ है त। How are the nights in Kathmandu in February। यहाँनिर के जान्नु पर्यो भने how माने कस्तो अथवा कसरी भन्ने हुन्छ, यसले जनाउँछ कस्तो अथवा कसरी। अब यहाँनिर कस्तो भन्ने बुझिने भयो यहाँनिर। अब अरू केही गर्नु परेन। नाइट्स माने राति, इन काठमाडौँमा, इन माने मा हुन्छ, काठमाडौँमा, राति काठमाडौँमा how माने कस्तो देखिन्छ है, कस्तो देखिन्छ है, यति तपाईँले चाहिँ जान्नु पर्यो। इन फेब्रुअरी, फेब्रुअरी महिनामा चाहिँ काठमाडौँमा राति चाहिँ कस्तो हुन्छ त, यति लेख्ने हो तपाईँले। यहीको एन्सर तपाईँले चाहिँ दिने हो है त। अब तपाईँहरूले चाहिँ मिनिङ चाहिँ कण्ठ गराउनु होला। मिनिङ कण्ठ गरेको छैन भने एकदमै गाह्रो हुन्छ। मिनिङ नै हो मुख्य, इङ्ग्लिसको लागि चाहिँ तपाईँहरूले चाहिँ मुख्य कुरा चाहिँ मिनिङ नै रहेको छ। अब यसको एन्सर के लेख्ने त? अब केही नलेख्ने, मुख्य द यहाँनिर है, सुरु स्टार्ट गरेँ मैले, the night यहाँनिरबाट सुरु गर्नु होला, NIGHTS nights in KTM, काठमाडौँको केटिएम लेखेँ, सर्ट फर्म हो यो, KATHMANDU लेख्नु होला है। इन नाइट्स, सरी यहाँनिर मिस्टेक भयो, इन नाइट्स, इन केटिएम लेख्दा पनि हुन्छ। नाइट्स are, अब अलिकति सर्ट बनाऊ भनेर है, किताबमा छ, मैले किताब अनुसार लेखिरहेको छु है, FREEZING freezing cold, यति लेख्नुहोस् है। The nights are freezing cold, मैले अगाडि लेखेको थिएँ, the nights in Kathmandu are freezing cold लेख्दा पनि हुन्छ, यो लेख्दा पनि हुन्छ है त। यति लेख्नु होला। मुख्य अब यहाँ जान्नुपर्ने, बच्चाले यो अगाडिको नजाने पनि हुन्छ, किनकि यो ल्याङ्ग्वेज हो क्या, भाषा हो। हामीले भाषालाई चाहिँ जति छोटो बनायो त्यति राम्रो हुन्छ, तर मैले अलिकति मिलाएर लेख्नुपर्छ भनेर यहाँनिर लेखिदिएँ। बच्चाले जान्नुपर्ने यति हो, कोल्ड है, कोल्ड कस्तो हुन्छ फेब्रुअरीमा चाहिँ काठमाडौँको अवस्था, काठमाडौँको वातावरण नाइट रातिमा कोल्ड हुन्छ, चिसो हुन्छ जान्नु पर्यो है, चिसो हुन्छ भनेर जान्नु पर्यो। यति भएपछि पुग्यो। सीमा लेखौँ, अर्को क्वेसनमा आयो र यदि बुझ्नु भएन भने कमेन्ट गर्नु होला, म अर्को पटक अलिकति राम्रो तरिकाले चाहिँ बुझाउँछु। सीमा छ when do we see rhododendron भन्ने छ है, RHO रो डो डेन ड्रोन what. अब यहाँनिर मिनिङ कण्ठ गराउनलाई यो रोडोडेन्ड्रोन भने के हो त, यो जान्नु पर्यो बच्चाले है। रोडोडेन्ड्रोन भने के हो यो जान्नु पर्यो। रोडोडेन्ड्रोन भने लाली गुराँस भन्ने बुझ्नु पर्यो है। When do we see rhododendron, अब मुख्य जान्नुपर्ने when माने जान्नु पर्यो। When माने कहिले, सी माने देख्नु अथवा हेर्नु भन्ने हुन्छ। रोडोडेन्ड्रोन भनेको लाली गुराँस, हाम्रो राष्ट्रिय फुल चाहिँ लाली गुराँस कहिले देखिन्छ अथवा हामी कहिले देख्छौँ, त्यही नै हो यसको यो भनेको। हामी कहिले देख्छौँ लाली गुराँस, सी भनेको देख्छौँ कहिले, अरू केही जान्नु परेन क्या, यो ग्रामर मिलाएको मात्रै हो। अब हामीले यहाँनिर लेख्नु पर्यो है, हामी चाहिँ कहिले, we can, हामी देख्न सक्छौँ, we can C, हामी देख्न सक्छौँ रोडोडेन्ड्रोन, RHO रो, स्पेलिङ पनि सजिलो छ, RHO मात्रै जान्नु पर्यो अगाडि, यति जानेपछि सजिलो छ। डोको DO हुन्छ, डेनको DEN Dane हुन्छ, ड्रोनको DRON drone हुन्छ, रोडोडेन्ड्रोन भएको। We can see rhododendron, we can see rhododendron, we can see rhododendron from, बुकबाट लेखेको छु है मैले, FROM from, मार्चदेखि मेसम्म रहेछ है, MARCH March to May, यति लेखिदिनु होला भइहाल्यो है। मार्च टु मे लेख्दाखेरि यति लेखेपछि यो सीको पनि काम कम्प्लिट भयो है त। We can C, हामी देख्न सक्छौँ रोडोडेन्ड्रोन फ्रम मार्चदेखि मेमा चाहिँ यो रोडोडेन्ड्रोन फुल्ने गर्छ। अब डी नम्बरको हेरौँ है त, डी नम्बरको हेरौँ। Why do we have, यहाँनिर भनेको छ है त, why do We have, अलिक बानी परेको छैन, पछि चाहिँ राम्रो तरिकाले हुन्छ है त साथीहरू, राम्रो तरिकाले हुन्छ। अनि च्यानललाई सब्स्क्राइब पनि गर्नु होला है त। Why do we have wet weather in July? WEATHER, weather in July है त। What भनेको छ। ल, म खास इङ्ग्लिसको टिचर चाहिँ होइन, तर इङ्ग्लिस अलिकति सानो क्लासलाई चाहिँ यहाँनिर सिकाउँ केही न केही भनेर हो। अब यसको answer, why do we have wet weather in July? अब मुख्य जान्नुपर्ने यो जान्नु पर्यो, वेट माने के हुन्छ, why माने के हुन्छ, यति जानेपछि पुग्यो है त। किन वेट माने भिजेको हुन्छ, वेदर माने मौसम, यो पनि जान्नु पर्यो। मौसम किन भिजेको हुन्छ जुलाईमा है, जुलाईमा किन भिज्छ त? जमिन बुझ्नु पर्यो। अब जमिन किन भिज्छ त, यति जान्नु पर्यो है। अब यहाँनिर किन भिजेको हुन्छ, धेरै तरिकाले लेख्न सक्नुहुन्छ। Because of monsoon season हुन्छ नि त, मनसुन सिजन भएको कारणले भिजेको हुन्छ धेरै, अथवा रेनी सिजन, यति सिम्पल लेख्दा पनि हुन्छ है त। के लेख्न पनि सकिन्छ? In JULY July, in जुलाईमा कमा गराएर we can C, हामी देख्न सक्छौँ रेन, पानी परिरहेको हुन्छ, त्यही भएको कारणले गर्दाखेरि यो चाहिँ भिजेको हुन्छ। वेदर मौसम चाहिँ चिसो हुन्छ अलि, वेट भनेको भिजेको हुन्छ भनेर बुझ्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ। अर्थात् monsoon season, because of monsoon season लेख्दा पनि हुन्छ है त, अथवा because of monsoon, MONSON, monsoon season, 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 monsoon season भएको कारणले गर्दाखेरि भिजेको हुन्छ भनेर बुझ्नु पर्यो। यो क्वेसन यतिवटा भयो। अब अर्को एउटा अन्तिममा फाइनल छ, त्यो फाइनलमा पनि तपाईँले मिलाएर लेख्न सक्नुहुन्छ। म माथि लेख्छु है त, अलिकति मेटाएर। ल साथीहरू, अर्को क्वेसन लेखेँ, how is the weather outside now? अब यहाँ सजिलो भन्यो, अहिले चाहिँ समसामयिक सोध्यो यो। यो के भनेको भयो? वेदर भनेको मौसम, आउटसाइड भनेको बाहिरको क्या, हाम्रो बाहिरतिरको, now अहिलेको मौसम, बाहिरको अहिलेको मौसम लेख भन्यो, अथवा how कस्तो छ भन्यो है। बाहिरको मौसम, अब जे पनि लेख्न, हट सिम्पल है, 3 क्लासलाई धेरै ठुलो पनि चाहिन्न, सिम्पल हट भनेर लेख्न सक्नुहुन्छ, अथवा the weather outside is hot now भनेर लेख्न पनि सक्नुहुन्छ है त। राइट now, अब यसरी लेख्न पनि सक्नुहुन्छ, राइट now, राइट now यसरी लेख्न सक्नुहुन्छ है त। जस्तै इन KTM, KTM गराएर तपाईहरुले चाहिँ कमा गराएर the weather is यसरी पनि लेख्न सक्नुहुन्छ है। The weather, WEATHER, weather is, अब कस्तो छ, हट, ल तातो छ, गर्मी छ, यतिले हट लेखिदिएँ है। यति लेखेपछि पुग्यो है त तपाईको। यति लेखिसकेपछि तपाईको चाहिँ यो 5 पेजको चाहिँ कक्षा 3 क्लास 3 को 5 पेज नम्बर 5 को, मैले चाहिँ यो होइन है, पेज नम्बर 5 को चाहिँ यहाँनिर कम्प्लिट गरिदिएको छु। यही तरिकाले तपाईँले गराउनु होला, सकभर छोटो सिकाउनु होला, किनकि भाषा हो यो, खतरा जान्नुपर्ने, पुरै लामो लेख्नुपर्ने भन्ने हुँदैन। भाषा हो, सबभन्दा बुझ्ने हो। त्यसपछि तपाईँले यो बच्चाहरूलाई चाहिँ सिकाउन सक्नुहुन्छ। र साथीहरू, फेसबुकबाट हेर्दै हुनुहुन्छ भने फलो गर्नुहोला, युट्युबबाट हेर्दै हुनुहुन्छ भने तपाईँहरूले चाहिँ सब्सक्राइब गर्नुहोला च्यानललाई। नयाँ च्यानल हो र धेरै अब चाहिँ मैले निरन्तर चाहिँ कन्टेन्ट अपलोड गर्दै जानेछु। क्लास 3 को अपलोड गर्नेछु, त्यसपछि गरी अरू अरू कक्षाको पनि अपलोड गर्नेछु। र तपाईँहरू अहिले 3 क्लासमा हुनुहुन्छ भने 3 क्लासले हेर्न सक्नुहुन्छ। 4 क्लासको चाहिँ आजभोलि आउँदैन, अलि पछि चाहिँ आउँछ 4 क्लासको, 5 क्लासको। यही तरिकाले चाहिँ मैले अगाडि बढ्ने सोचेको छु र तपाईँहरूले चाहिँ आफूले चाहिँ त्यही अनुसार जानुहोला भन्दै आजको चाहिँ यस भिडियोबाट चाहिँ बिदा हुन्छु। हस् त, धन्यवाद, नमस्कार।